गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
होइन, सरिताले त मलाई त फोन म्यासेज पनि गर्दिन, फेरि मैले गर्दा पनि लाग्दैन।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न।
फेरि पनि त्यो सरितालाई फोन गर्न लाग्नु भएको हो?
सरिता सरिता सरिता, जतिखेर पनि सरिता। अब त मैले अन्त कतै फोन गरेँ भने पनि त्यही सरितालाई फोन गर्यो भनेर शङ्का गर्न थालेछ होइन? तँलाई मैले कतिचोटि भनिसकेँ शङ्का नगर भनेर।
मैले तपाईँले उसको नम्बर मोबाइलमा डायल गरेको देखिरहेको थिएँ। म अघिदेखि नै हेरिरहेको छु। मसँग तपाईँले केही पनि झुटो बोल्नु पर्दैन। ए चिया लिनुहोस्।
खान म तेरो चिया चिया।
यहाँ छ, खानु।
सीता, तिमी नै पानी लिन आइछौ त?
किन म पानी लिन आउनुहुन्न र? सधैँ त आइरहेको छु नि।
खै तिमी त खासै आउने थिएनौ, सधैँ त्यही सरितालाई पठाउँथ्यौ त।
अब पठाउँदिनँ, म आफै आउँछु। अहिले त दाजु बहिनी लपक्क मिलेर मलाई एक्लो बनाएका छन्। बहिनी सात ठाउँ पहिला जाने, दाइ चाहिँ जति ठाउँ पहिला गए पनि बहिनीलाई घरमै ल्याएर राख्ने भयो। तिनीहरूको कुरै नगर्नुहोस्।
अनि तिमीले त सरितालाई औषधि खुवाएर दिन रातै सुता सुतै पार्छौ रे त।
होइन, तिनको दिमाग खुस्केको थियो, त्यही ठिक पार्नलाई औषधि खुवाएको नि। औषधि खुवाइसकेपछि अलिअलि निन्द्रा त लागिहाल्छ नि।
अनि अहिले ठिक भयो त?
अँ, ठिक भइसक्यो।
ल ल छिटो पानी थापो, मलाई हतार छ।
डाक्टर साहब, खास कुरा के हो भने ऊ मेरो भाइ आकाश र ऊ मेरी बहिनी आकाशकी श्रीमती। अब डाक्टरकोमै आएर कुरा लुकाउने कुरा त भएन। डाक्टरकोमा वकिलकोमा केही कुरा नलुकाउनु भन्छन्। तपाईँलाई कुरा लुकाएर कुनै अर्थै छैन। बाहिर त हामीले भनेकै छैन। वास्तवमा कुरा के हो भने डाक्टर साहब, मेरी बहिनी गर्भवती भइन्, उनको पेटमा बच्चा छ। देवी, त्यो रिपोर्ट देखाउ त। अहिले आकाशले मेरो बच्चा होइन भन्छ। उनीहरू दुईजना बिच खटपट छ। त्यही भएर हामीले डिएनए टेस्ट गर्ने भनेर आएका हौँ। डिएनए टेस्ट गरेर मेरो बहिनीको पेटमा भएको बच्चा आकाशको हो कि होइन भनेर छुट्याइदिनु पर्यो।
हुन्छ, अब गुम्बाजी भनेको मैले चिनिराखेको साथी जस्तो मान्छे। अब उहाँसँग आइसकेपछि के रहेछ कसो रहेछ भनेर डिएनए टेस्ट गरेर रिपोर्ट निकालिदिन्छु। अनि प्रश्न भइहाल्छ नि के रहेछ कस्तो रहेछ भनेर, आत्तिनुपर्ने कुरै छैन। डिएनए टेस्ट भनेको उहाँको पेटमा भएको बच्चाको डिएनए उहाँसँग मिल्छ कि मिल्दैन भनेर एकपटक टेस्ट गरेर हेरौँ। अनि रिपोर्टमा के आउँछ त्यही अनुसार अगाडि बढाउँला। ल, म डिएनए टेस्टको लागि पुर्जी लेखिदिन्छु। यो राख्नुहोस् त रिपोर्ट।
ल उहाँसँग डिएनए टेस्ट गर्ने ठाउँमा जान्छु, आउनुहोस् त।
दाइ कता निस्किन लाग्नु भयो?
मेरो एकछिन काम छ, बाहिर गएर आइहाल्छु।
एकछिन पर्ख्नु न, म चिया बनाउँछु अनि चिया खाएर जानु होला।
होइन होइन, अहिले म चिया खान्न, निस्किहाल्छु। अनि सुन त, त्यो सीताले फेरि तँलाई के के भन्ली, के के गर्ली, त्यसको कुरै नसुन्नु। आफै पकाउनु, आफै खानु। म गएपछि त्यो फेरि तँसँग साक्षी बन्न आउली, त्यसको विश्वासै नगर्नु।
हुन्छ दाइ, म भाउजूको कुनै पनि कुराको विश्वास गर्दिनँ। खोइ भाउजू पनि पानी लिन गए जस्तो लागिरहेको थियो।
ल ल, अहिले म गएँ।
हस्।
लक्ष्मी हस्पिटल चेकअप गराउनु गएछन्, रिपोर्ट कस्तो आयो के भयो कोनि? एकचोटि छोरालाई फोन गर्न पाए हुन्थ्यो, तिमीले गर न।
होइन आमा, फोन नगरौँ, हस्पिटल जानुभएको छ, उहाँलाई पनि तनाव छ। बिचरा हतारमा के भइरहेको होला, आएपछि हामीलाई भनिहाल्नुहुन्छ नि, हामी आत्तिएर फोन नगरौँ।
डिएनए टेस्ट गरे पनि जे गरे पनि म त ढुक्क छु, किनभने मैले मेरो बुढा बाहेक अरू लोग्ने मान्छेलाई शिर उठाएर हेरेको पनि छैन भने कसरी नमिल्नु? विज्ञानको युग हो, प्रविधिहरूले कति फड्को मारिसकेका छन्। अब त्यसै आरोप लगाएर हुन्छ र? थाहा भइहाल्छ नि मेरो पेटमा भएको बच्चाको डिएनए उहाँसँग मिलेपछि उहाँको हो भनेर। तर हे भगवान, छिट्टो रिपोर्ट आइदियोस्, त्यसपछि मेरो दुःखका दिनहरू सकिन्छ।
मलाई यो देवीको अनुहार पनि हेर्न मन लागेको छैन। योसँग जिन्दगी बिताउने कुरा त कहाँ हो कहाँ हो, टाढाकै कुरा। आज त गोमा दादाको कारणले गर्दा मात्र म यसको अगाडि बसिरहेको छु, नभए यसरी नजिक पनि बस्ने थिइनँ।
सुन्नुहोस् त, हजुरहरूलाई डाक्टरले भित्र बोलाउनु भएको छ, जानुहोस्।
बस्नुहोस्। मैले दुवैजनाको डिएनए टेस्टको रिपोर्ट हेरेँ। रिपोर्ट हेर्दाखेरि बच्चाको डिएनएसँग आकाशजीको डिएनए मिलेन।
डाक्टर साहब, यो के भन्दै हुनुहुन्छ?
हो देवीजी, मलाई पनि विश्वास नलागेर फेरि अर्को पटक पनि ल्याबमा चेक गर्न लगाएँ, तर दुई पटक ट्राई गर्दा पनि रिजल्ट एउटै निस्क्यो। तपाईँको पेटमा भएको बच्चासँग आकाशजीको डिएनए मिल्दैन।
डाक्टर साहब, यो त हुनै नसक्ने कुरा भयो नि।
हो, हेर्नुहोस्, यो कुरालाई विश्वास गर्नै पर्छ। जतिचोटि चेक गर्दा पनि रिपोर्ट यही आउँछ।
तपाईँ अचम्म मान्नै पर्दैन। मलाई यही हुन्छ भन्ने कुरा धेरै अगाडिदेखि थाहा थियो। मैले यसलाई त्यसै आरोप लगाएको होइन। आफ्नो श्रीमती परापुरुषसँग तेरो सम्बन्ध छ भनेर आरोप लगाउनुभन्दा अगाडि हजारचोटि सोच्नुपर्छ। मैले हजारचोटि सोचेर मात्रै आरोप लगाएको हो।
आज म तपाईँलाई एउटा कुरा प्रष्ट पारिदिन्छु। त्यो दिनेश भन्ने केटा कहाँ छ? खुरुक्क देवीलाई बोलाउन आउनु। अनि डिएनए टेस्ट गरौँ। डिएनए टेस्ट गर्दाखेरि यो देवीको पेटमा भएको बच्चाको र त्यो दिनेशको डिएनए अवश्य मिल्छ।
के भन्नुभएको यस्तो हजुरले? यो त हुनै सक्दैन। बरु मेसिन बिग्रेको हो कि के भएको हो, तर यस्तो हुनै सक्दैन।
मेसिन बिग्रेको छैन, यो रिपोर्ट नै सत्य हो।
ल देवी बहिनी, त्यो तिम्रो को साथी हो, त्यसले फोन गरेर बोलाउ त।
हुन्छ, म बोलाउँछु। यस्तो त हुनै सक्दैन।
अँ देवी भन त, मैले त तिमीले मलाई फोन गर्थ्यौ जस्तै लागेको थिएन, अहिले त फोन गर्यौ, एकदमै खुसी लागेको छ।
चुप लाग, तिमी धेरै नबोल, मेरो कुरा सुन। म हस्पिटलमा छु, तिमी तुरुन्त आऊ।
किन देवी?
किन कसो भनेर नसोध, तुरुन्त आऊ भनेपछि आऊ न।
ल ल आइहालेँ।
बुढो यो बेलामा घरमा छैनन्। यो सरिता घरमा एक्लै छे, गएर मुखले ठिक्क पार्नु पर्यो।
सरिता नानी, मसँग रिसाउनु भएको हो?
छैन, किन रिसाउनु र?
हेर्नुहोस् नानी, मान्छेबाट कहिलेकाहीँ गल्ती हुन्छ। हिजोको दिनमा तपाईँबाट पनि गल्ती भयो होला, आज मबाट पनि गल्ती भयो। यस्तै हो। मैले बुढासँग झगडा गरेँ होला, बुढालाई नराम्रो भने होला, तर तपाईँ त छोरी मान्छेको जात, भोलि अर्काको घर जानुपर्छ। मैले तपाईँलाई केही पनि भनेकी छैन। बुढाबुढीमा त झगडा भइहाल्छ नि, भोलि पर्सि तपाईँलाई पनि थाहा हुन्छ। त्यो कुरामा हस्तक्षेप गर्न मिल्दैन र तपाईँले पनि केही भन्न मिल्दैन। आखिरमा जिन्दगी बिताउने हामी बुढाबुढी हो। कहिले झगडा पर्छ, कहिले मेलमिलाप हुन्छ, त्यस्तै हो। मैले तपाईँलाई नराम्रो भनेकी छैन। औषधि खुवाउने क्रममा पनि मेरो गल्ती भएको होइन। हामीले त तपाईँको राम्रै चाहेका हो। त्यो बेलामा मैले तपाईँलाई औषधि खुवाएर एक प्रकारले राम्रै गरेकी हो। तपाईँलाई निन्द्रा लाग्ने औषधि खुवाएर तपाईँले सबै कुरा सजिलैसँग बिर्सन सक्ने हुनुभयो र तपाईँ अहिले यसरी फ्रेस भएर हिँड्न सक्ने हुनुभएको छ। त्यति बेलामा निन्द्रा लाग्ने औषधि नखुवाएको भए तपाईँ त्यही कुरालाई सोचेर डिप्रेसनमा जानुहुन्थ्यो। त्यही कुराले तनाव भएर दिमागले काम पनि गर्दैनथ्यो, मानसिक सन्तुलन पनि बिग्रन्थ्यो। आज जे जति राम्रो हुनुमा सबै मेरो हात छ। अप्रत्यक्ष रूपमा मलाई नराम्रो नसोच्नु होला तपाईँले।
मैले केही पनि नराम्रो सोचे छैन।
सुन्नुहोस् न नानी, तपाईँ यता हाँसी खुसीका साथ बस्नुभएको छ, केही पिर छैन, तर उता सन्देश तर्पिरहेका होलान्। तपाईँले फेरि फोन पनि स्विच अफ गरेर राख्नुभएको छ, फोनै चलाउनुहुन्न। सन्देशलाई एकचोटि फोन गरेर मेरो अवस्था ठिक छ भन्ने पो हो कि? जे जस्तो भए पनि ऊ तपाईँले माया गरेको मान्छे हो। माया गरेको मान्छेलाई किन तनाव दिनु?
भाउजू, मैले सबै पुरानो कुराहरूलाई बिर्सेर नयाँ जीवनको सुरुवात गरिसकेको छु।
त्यही भएर मेरो अगाडि कसैको पनि कुरा नगर्नुहोला। अहिले म दाईको र तपाईँको नजिक छु। अबदेखि म कसैको पनि नजिक हुँदिनँ र कोहीसँग सम्बन्ध पनि राख्दिनँ। अबदेखि आइन्दा मलाई कसैको पनि कुरा नगर्नुहोस् भाउजू।
कहाँ त्यसो भनेर हुन्छ नानी? यति सजिलैसँग माया मार्न बिर्सिन त कहाँ सकिन्छ र? आफूले माया गरेको मान्छे हो, यति सजिलैसँग बिर्सिनु पनि हुँदैन। भोलिको दिनमा तपाईँ धोकेबाज हुनुहुनेछ। हिजो माया गरुन्जेल सबै थोक तिमी हौ, मेरो संसारै तिमी हौ भन्ने, कहिले भाग्ने कहिले के गर्ने। आज चाहिँ केही समय परिवर्तन भयो भन्दैमा अर्काको चित्त दुखाउने काम गर्नु हुँदैन। एकचोटि फोन गरेर अहिले हामी चुपचाप बसौँ, पछि भेटौँला भनेर भन्नु।
भाउजू, फेरि पनि तपाईँले यस्तै कुरा गर्नुभयो भने नि म दाई आउने साथै सबै कुरा दाईलाई भनिदिन्छु। त्यसपछि तपाईँलाई दाईले के गर्नुहुन्छ भन्ने कुरा राम्रोसँग थाहा होला।
भयो नानी, मैले त तपाईँकै राम्रोको लागि भनेको थिएँ। फोन गर्ने भए पनि गर्नुहोस्, नगर्ने भए पनि नगर्नुहोस्, तर यो कुरा चाहिँ दाइलाई नभनिदिनुहोस्। तपाईँको दाइ मसँग रिसाउनु भएको छ। त्यसै त यो घरबाट कहिले निकालिदिनुहुन्छ भन्ने कुराको डर भइरहेको छ। नभनिदिनु है। मैले त मेरो कुरा खुरुक्क मानेर हुन्छ भाउजू भन्दै फोन गर्छ कि भनेको त यसले त आफूले आफूलाई निकै कठोर बनाइसकेकी रहेछ। अब यसलाई फकाउन धेरै गाह्रो हुने भयो। सिधै दाइलाई भनिदिन्छु भन्छे। धन्न कुरा मिलाए। यो सरिते धेरै परिवर्तन भइसकेकी छे।
लक्ष्मी, के भयो कसो भयो? एकचोटि छोरालाई फोन गर्ने पो हो कि?
हुन्छ आमा, जे भए पनि अब त घरमा खाना खाने बेला भयो। उहाँ के गर्दै हुनुहुन्छ? एकचोटि फोन गरौँ न त।
ल गरौँ है त ल।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
फोनको सम्पर्क हुन सकेन भन्छ त लक्ष्मी।
अब हस्पिटलभित्र कता कता हिँडिराख्नु भएको होला, त्यही भएर फोन सम्पर्क हुन नसकेको भनेको होला के आमा। नआत्तिनुहोस् न।
खै